बाबुलाई चाहिँ सम्झाउनुहोस् त।
सम्झाइछु बाबु, रातभरि नि सम्झाइछु, अहिले नि सम्झाउँदा चाहिँ यता पढ्छस् कि उता पढ्छस्, यसरी नहिँड, हामीलाई सुद्धा यस्तो हिँड्न पर्ने, तिर तिर खोज्न हिँड्न पर्ने, भोगेर देश हिँड्न पर्ने, रुन पर्ने, तिम्रो चाहिँ तिम्रो लाइफ हो, हामीले गरेको छ, तिम्रो केही भयो भने हामी बाँचेको के सार भनेर सम्झाएको छु सर।
हजुर, बुझ्ने मान्छे भयो नि त तिमी त। अनि जब चाहिँ फ्री फायर खेल्न पाएन, मोबाइल चलाउन पाएन भनेर तिमी यस्तो गरिदिने? तिम्रो साथीहरूले के भन्छन् तिमीलाई? अब चाहिँ यस्तो नगर बाबु, बुझ्यौ नि? बुझ्यौ? के हो तपाईँको छोरा तपाईँको नजिक बस्दैन?
यो नजिक बस्नुको कारण फ्री फायर खेल्ने, मैले यसलाई नखेल बाबु, पढ्नुपर्छ, स्कुल जानुपर्छ, पढ्नुपर्छ, यो खेल्यो भने बिग्रिन्छ भन्ने मबाट हुने भयो। अनि यसलाई बाले गालीहरू भन्ने यसको सोचाइ हुने भयो।
सुदीप परियार नाम गरेको एकजना बालक हरायो भन्दै हामीले मिडियामा सुर्योदय न्युजमा एउटा भिडियो सामग्री सार्वजनिक गरेका थियौँ र उक्त भिडियोमा चाहिँ यही मान्छेको खोजी भइरहेको थियो। उहाँ आमा हुनुहुन्छ, बुवा हाम्रो माझमा हुनुहुन्छ। अब यो भाइसँग हामी कुराकानी गर्न खोजिरहेका छौँ। यो भाइ हिजो मात्रै पोखराको सिमसिम पानीमा भिजेरै हिँडिरहेको अवस्थामा चाहिँ यो भाइ फेला पर्यो र अहिले चाहिँ हाम्रो सम्पर्कमा रहिरहेको छ यो भाइ र आफ्नो परिवारको सम्पर्कमा छ। होइन त भाइ, नाम के हो अरे तपाईँको?
सुदीप परियार।
सुदीप परियार। 8 कक्षामा पढ्ने, 15 वर्ष होइन? अनि यसरी भाग्ने हो, यसरी हिँड्ने हो घरबाट? यसरी हेर्नु त, तपाईँ भागेपछि उहाँ आमालाई कति गाह्रो भयो, तपाईँको बा आमालाई कति गाह्रो भयो, तिमी के सोच्यौ र अनि यसरी चाहिँ घरबाट निस्केर कसैले थाहा नपाउने गरेर हिँडेको?
थाहा भएन के सोच्न हिँड्ने थाहा भएन भने।
कागजमा लेखेको के के लेख्यौ ल भन त।
मलाई खोज्न नआऊ, खोज्न आयो भने मर्छु भनेको।
मर्छु भनेर लेखेको? मर्न सजिलो रहेछ?
अह अह
मर्छु नै भनेर हिँड्यौ तिमी?
होइन हिँडेको थिएन।
के कुरामा तिम्रो चित्त दुख्यो, के कुरामा तिम्रो मन दुख्यो अनि यसरी घरै छोडेर त्यसरी कागजमा लेखेर त्यसरी छोडेर निस्क्यौ कि? तिम्रो मनमा के भयो बाबु भन त।
दिदीले मर मोबाइल नचलाउनु पाएको भिएरी अनि गरे अनि म हिँडेको।
दिदीले?
मर किन बाध्य यो भने अनि मोबाइल नचलाउन पाएको भिएरी अनि हिँडेको।
ए, तिमीले मोबाइल चलाउन नपाएर हो?
मोबाइल चलाउनु लाग्थ्यो रे दिदीले, मोर त मोबाइल बिना बाँच्न सक्दैन त मऱ्यो हुन्छ भनिरह्यो दिदीले,
अनि मोबाइल फोटो गरेँ।
ए,
त्यही भएर हिँडेको रोचा।
त्यो दिदीले चाहिँ तिमीलाई मोबाइल बिना त बाँच्न सक्दैनस्, त मर भनेर त्यसरी भनेपछि तिमीलाई त्यस्तो मनमा त्यस्तो लाग्यो।
यसलाई डाँट भएको
अहिले दिदीसँग तिम्रो बातचित भएको छ कि छैन?
भएन।
भेटघाट भएको छ कि छैन बाबु?
होइन छैन।
छैन? बा आमाले भेटाएपछि के भने?
सम्झाए सम्झाए
सम्झाए के भने बा आमाले?
यस्तो काम नगर, यस्तो काम नगर भन्यो।
अनि तिमी यति सानो यो मोबाइल चलाउन नपाएको विषयमा यत्रो ठुलो, हामीभन्दा ठुलो भइसक्यो, यत्रो 8 कक्षामा पढ्ने भइसक्यो, बुझ्ने मान्छे भयो नि त तिमी त। अनि जब चाहिँ फ्री फायर खेल्न पाएन, मोबाइल चलाउन पाएन भनेर तिमी यस्तो गरिदिने? तिम्रो साथीहरूले के भन्छन् तिमीलाई? अब चाहिँ यस्तो नगर बाबु, बुझ्यौ नि? बुझ्यौ? सानो, एकदम सानो मन बनाउने होइन कि, बुझ्यौ?
छोरा मान्छे भनेर आइमाईले भन्छ भनेर सानो चित्त गरेर हिँड्ने होइन क्या, आफूले कमाउँला रमाउँला।
हो, नाति कहाँ हो के हो भनेर खोज्नुभयो तपाईँको नातिलाई, अहिले तपाईँले काखमा पाउनु भएको छ, कस्तो लागिरहेछ आमा?
पाउनु भयो। म कुसमा गएर लिएर आएँ सर, यहाँबाट गएँ अनि छोरीले चिया पकाएर खाएँ, अनि एकैछिन छोरी नातापाताले फोन गरेँ, बोलेँ, अनि उतिखेर त त्यो चियाको गिलास नि मैले समाइनँ, लौ नाति त कुसमा आइछ रे छोरीले भने, कान्छी छोरीले कुसमा भज्जु आइछ रे आमा, जसरी पनि लिन जाऊ भने।
हजुर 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 हजुर,
फेरि कुसमा गइयो, कुसमा गएर जाँदाखेरि चौकीमा राखिदियो रहेछ, फेरि एउटा मान्छे चाहिने रहेछ, फेरि छोरा मान्छेले लिएर गएँ, अनि त्यसलाई सिग्नेचर गरेर सबै कागजपत्र गराएर उसलाई सम्झाएर ल्याएर अनि बेलुकी बजार बसिने।
ए
अहिले फेरि हजुरहरूले बोलाउनु भयो, अब म आएँ, खुसी छु।
खुसी हुनुहुन्छ होइन? अनि भाइ तिमी त्यो लेटर लेख्यौ होइन, त्यो दिन त तिमी 3-4 दिनसम्म स्कुल गएर रहेछौ, मोबाइल चलाएर बसेरहेछौ होइन? हो, त्यस्तो चलाइदिने मोबाइल के पायौ त नि मोबाइल चलाएर? अनि त्यही मोबाइलको चलाउन नपाएर फेरि रिस उठेर यसरी भाग्यौ, यसरी गयौ होइन?
छोरीले भनेको के भन, बुहारीले छोरा मान्छेले त
त्यहाँबाट कहाँ गयौ ल तिमी? झोला बोकेर कहाँ कहाँ गयौ, के के गर्यौ ल भन त।
तैँले भनेको भन्,
त्यहाँबाट लिफ्टमा र कुसमा गएँ।
अनि कुसमा एक दिन बसेँ, अनि त्यहाँबाट पोखरा गएँ। अनि उस्तै उस्तै
मिलनचोक आयो होइन? अनि
अनि त्यहाँबाट भेट्टा
गाडीमा कसरी गयो? रोकेर गयो? भाडा तिर्ने पैसा थियो?
थिएन, पैसै लगाएको थिइनँ। अनि क्यारे तिनीहरू
तिमी तल ओर्लिँदा बित्तिकै त्यही दिन पोखरा पुग्यौ?
हिँडेको। त्यो दिन कुसमा पुग्यौँ।
अनि पोखरा गएर कति दिन बस्यौ त?
3-4 दिन भयो, 2 दिन जति बसेँ।
कोसँग बस्यौ?
त्यही त्यो होटेलको आडा आडा बस्ने सुत्ने।
कस्तो लाग्दो रहेछ त? अनि मोबाइल चलाइ चलाइ अनि यसरी घरमा होइन सताई सताई बसेको र अनि त्यत्तिकै अब बेवारिसे भएर आफ्नो दिमाग बिगारेर यसरी चाहिँ बाटोमा हिँड्दाखेरि कोही महसुस भयो?
अँ अँ
पीडा भयो नि होइन? आफ्नो बा आमा छैनन्, आफ्नो साथीभाइ छैन, आफ्नो गाउँको मान्छे छैन, कोही छैन, सडकमा बस्यो पक्कै होइन?
ट्रक बाइक। अँ
कहाँ कहाँ बस्यौ?
कहाँ पोखरामा त्यही होटेलको आडा आडामा बसेँ कोका।
होटलको आडामा बाहिरै बस्यौ।
अँ
गाह्रो भयो, जाडो भयो, भोक लाग्यो होला, बा आमालाई सम्झ्यौ?
अँ
मैले गल्ती गरेछु भन्ने भयो कि भएन?
मम्मीलाई सम्झेँ, अरूलाई त सम्झिनँ।
हो, मम्मीको माया लाग्छ, अलिक खुसी छौ नि होइन?
अँ अँ नगर्ने।
अब यस्तो गर्ने कि नगर्ने बुझ्यौ नि होइन? अब त लाइफलाई एउटा छोटो एउटा केही विषय त बुझ्यौ नि होइन सानो उमेरमा?
अँ
बाबुलाई चाहिँ सम्झाउनुहोस् त।
सम्झाइछु बाबु, रातभरि नि सम्झाइछु, अहिले नि सम्झाउँदा चाहिँ यता पढ्छस् कि उता पढ्छस्, यसरी नहिँड, हामीलाई सुद्धा यस्तो हिँड्न पर्ने, तिर तिर खोज्न हिँड्न पर्ने, भोगेर दिशा हिँड्न पर्ने, रुन पर्ने, तिम्रो चाहिँ तिम्रो लाइफ हो, हामीले गरेको छ, तिम्रो केही भयो भने हामी बाँचेको के सार भनेर सम्झाएको छु सर मैले।
हजुर, अब यस्तो गर्नु भएन नि होइन?
अब यस्तो गर्न भएन, मलाई दुःख नदिए, अब 60 वर्षकी भएँ, तिमीलाई खोज्न जान नि सक्दिनँ, आफूले गरेर खायो, ममेल खेलाउने दिन नि आउँछ, सबै कुराको दिन आउँछ, दिन खुल्न पऱ्यो, यस्तो बाइक खेलाउने दिन आउँछ, जिप खेलाउने दिन आउँछ भनेर सम्झाएकी छु मैले।
के हो तपाईँको छोरा तपाईँको नजिक बस्दैन?
यो नजिक बस्नुको कारण फ्री फायर खेल्ने, मैले यसलाई नखेल बाबु, पढ्नुपर्छ, स्कुल जानुपर्छ, पढ्नुपर्छ, यो खेल्यो भने बिग्रिन्छ भन्ने मबाट हुने भयो।
अँ अँ अँ
अनि यसलाई बाले गालीहरू भन्ने यसको सोचाइ हुने भयो। अनि यो नराम्रो विषय यसलाई हुने भयो। मैले त राम्रो तरिकाले नि त उसलाई भन्ने त हो कि होइन?
हो।
मैले राम्रो भन्दा भन्दै यिनीहरूलाई न स्कुल जाऊ पढ,
बाबु अलि यहाँ सुन त, अलि यता, अलि यता आऊ त। उहाँले भनेको कुरा सही हुन्छ कि गलत हुन्छ? अलि यता यहाँ आऊ त, यहाँ सुने हौ नि होइन?
टाइममा चाहिँ खाने, स्कुल लाउने, स्कुलमा टाइममा जाने, अरूको सामुन्ने हामी चाहिँ फर्स्ट सेकेन्ड हुने पहिला मान्छे यो है। अनि पछि पहिला राम्रो थियो,
पढाइ राम्रो थियो पहिला, फ्री फायर आएपछि खेल्न थालेपछि ऊ
जब खेल्न थालेपछि लास्ट हुन थाल्यो। अनि बाबाआमालाई चाहिँ कस्तो अनुभव हुन्छ भने बच्चा बच्ची कहिले पनि नबिग्रोस्, अलिक ट्यालेन्ट भइदियोस् न, पछि केही होला, बन्ला पढ्ला भन्ने बाबाआमाको सोचाइ हुँदैन।
ए
फ्युचर टाइममा त त्यो हुन्छ नि। गर्दा गर्दै पनि यिनीहरू चाहिँ त्यो माथि भयो कि होइन, बाबाआमाले भनेको नटेर्ने होइन, त्यो स्थितिमा पुगिसके यिनीहरू त्यो फ्री फायर खेल्नाले र पब्जी खेल्नाले।
बाबु हेलो सुने हौ, तिमी फ्री फायर खेलेर अनि फर्स्ट सेकेन्ड हुने केटा अनि लास्ट लास्ट गएको फ्री फायरले?
अनि एक दुई झापड पहिला लगाइदिएको हो, मैले नलाइदिएको भन्नु सकिनँ होइन,
लगाएन, मल नपढेर लगाएन म फ्री फायर।
तपाईँले निकै पिट्नुहुन्छ र भाइलाई।
एकचोटि मात्रै यसलाई मैले कुटेको हो, पहिलोचोटि। यही फ्री फायर खेल्नु मलाई रिस उठ्यो, भनेको मानेन। अनि त्यसपछि एक लपटा मैले लगाइदिएको हो। लगाइदिँदाखेरि त्यहाँदेखिबाट मसँग बोलचाल थिएन, म नबोले नबोल्नु भने म त आफ्नो साइलेन्समा थिएँ। र पनि मैले त्यसपछि मैले यसलाई टचअप गरेको थिइनँ क्या, कुटेको नि होइन।
अब दाइ तपाईँको छोरा चाहिँ फेला पर्यो होइन, खुसी हुनुहुन्छ नि होइन?
हजुर हजुर, एकदम खुसी।
तपाईँहरूले आफ्नो बिलौना।
आफू पनि लाग्यो, हजुरहरू पनि लाग्यो।
हजुर हजुर हजुर
अनि त्यसमा अब यो पुलिस चौकीहरू पनि लागे, अब सबैको सहमति भएर खोजियो, प्रयास राम्रो भयो, त्यसमा चाहिँ एकदम सन्तुष्टि।
हजुर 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 हजुर। कति बेला तपाईँलाई खबर आयो?
मलाई 4:30 5 भन्दा 5 मिनट थियो त्यति बेला चाहिँ मलाई इन्फर्म भएपछि अनि म सिम्पानी पुलिस चौकीमा गएँ।
हजुर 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 हजुर
अनि उहाँलाई पनि हराएको केटो हो, अब तपाईँले चढाइदिइहाल्नुपर्छ भने पोखरा गएँ।
हजुर हजुर। सिम पानीमा फेला पर्यो, पानीमा भिजिरहेको थियो अरे।
हजुर, अनि हिँड्दै गएर त उनीहरूले देखेपछि बोलाएर राखेर सोधखोज गर्दाखेरि म चाहिँ सानियामाको घर आएको, अब मसँग पैसा छैन भन्ने कुरो उनीहरूलाई जनाइसकेपछि अनि उनीहरूले चाहिँ गाडीमा चढाइदिएर छन्।
हजुर हजुर हजुर
त्यो कुरो पछि म गएपछि उनीहरूलेबाट मलाई जानकारी भयो।
हजुर हजुर
जानकारी भइसकेपछि यो त हराएको केटा हो, तपाईँहरूले चढाइदिइहाल्नुपर्छ, अब कसरी फेला पार्ने भनेपछि उहाँहरूले काउन्टरमा त्यो इबी गाडीको काउन्टरमा गएर अरे फोन लगाएर उसको ड्राइभरको नम्बर, गाडी नम्बरहरू
हजुर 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 पत्ता लगाएर
पत्ता लगाएर अनि यो शिवालय चौकीमा बुझाउनुहोस् भनेर।
कुस्मामा।
अनि त्यसपछि
अहिले तपाईँको छोरालाई चेक जाँच गर्नुभयो होइन? अहिले त्यस्तो केही नर्मल छ नि बाबु, ठिक छ नि होइन?
अहिले त्यस्तो खासै केही पनि एकदम ठिक छ,
केही दुख्या छ?
त्यस्तो खासै केही छैन।
के भन्न चाहनुहुन्छ लास्टमा दाइ?
अब लास्टमा के हो भने यसरी कोही कतै को सबैको हुनसक्छ होइन, सबैले चाहिँ खोज तलासको लागि एकदम सेयर गरिदिनु भयो होइन, त्यसमा सबैलाई सेयर गर्ने जति सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you दाइ, thank you।